यो किन खेल्दिनँ, यो यहाँ किन छ, यसलाई निकाल न यार, यसलाई निकाल न, यो पैसालाई घिमिरेलाई निकाल त। केटासँग इन्भल्भ छ यो, एउटा डेटिङ सो हो नि त, केटाकेटी इन्भल्भ हुने ठाउँ हो नि त। इन्भल्भ हुनु छैन रे उसलाई। अनि यहाँ न यहाँ गेमहरू यो रमाइलोको लागि खेलिने गेम हो नि, यहाँ पनि कोहीसँग गेम खेल्नु छैन रे भने त। यो यहाँ केरा बेच्न आएको हो। यहाँ हाँसी हेर्न यहाँ अर्काकोमा मा एकै सर्ट दिएर ढालिदिउँ जस्तो लाग्छ हो मलाई यस्तो केटीहरू देखेर। के खान हाँसेको यो, यसलाई यहाँ हेर्न पनि नदिनु पर्ने क्या, यसलाई लात हानेर यहाँबाट निकाल्नु पर्ने फ्रेमबाट बाहिर।
बात तो सही है।
आयो कुल्फी आयो, ए हाँस्न पनि पाउने, ए नाच्न पनि पाउने।
नेक्स्ट क्वेसन। ल
ल हेर्नु, यस्तै हरकत गर्छ क्या रामे। So hello guys, welcome to Nepali पाइको channel. हामी रियाक्ट गर्दैछौँ ब्लाइन्ड हाउसको पनि राउन्ड 14। राउन्ड 14मा चाहिँ पार्ट 1 रियाक्ट गरिसकेको छु र पार्ट 1मा चाहिँ हाम्रो गेम खेलेको थियो है। गेममा चाहिँ अब 6-7वटा क्वेसनहरू सोधिन्छ र 6-7वटा क्वेसनहरूमा अब मिलाएन भने चाहिँ अब पालै पालो होइन, पिठोमा मुख डुबाउने, खोर्सानी खाने, भ्यान्टा खाने, जे सबै चिजहरू छ र रमाइलो रमाइलो चिजहरू, अन्डा फुटाउने होइन, यस्तै यस्तै करेला सरेला खाने गेमहरू चलिरहेको थियो। र दिप्लव र मुस्कानले चाहिँ सक्सेसफुल्ली यो गेम खेलिसकेका छन् र अब बाँकी भएका कपालहरूले गेम खेल्दैछन्। हुन त कपालै छैनन् कोही पनि रियल कपाल, अब जबरजस्तीको कपाल बनाएर खेल्छन् होला। अब के कसो हुन्छ मलाई पनि थाहा छैन, किनकि मैले पनि हेरेको छैन। सो ढिला नगरिकन हामी सँगै हेर्दै हेर्दै बात मारौँ।
ल,
ओके, सो दिप्लव र मुस्कानले गेम खेली भ्याइसके। अब हेरौँ
अब म यताबाट सुरु गर्न चाहन्छु।
कताबाट ह्यान्सी र कता।
ल, अब त्यसै गरी हाम्रो सेकेन्ड जोडी आउँदै हुनुहुन्छ राम अनि हर्लिन।
Okay, Ram and Harlin, good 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 good. ज्योतिले श्रुतिलाई माया गर्दिरहेछ, यहीँबाट थाहा हुन्छ। हर्लिनसँग खासमा ह्यान्सीलाई पनि त भिडाउन सक्थ्यो नि त ज्योतिले, तर भिडाइन, किनभने अब आज अब श्रुति बिरामी भएर उतापट्टि गएको छ, गेम खेल्न सक्दिनँ भनेर। अनि उसको बोयफ्रेन्डलाई अर्कै केटीसँग हर्लिनसँग भिडाउनु त एकदम गलत हो, किनकि हर्लिनको कारणले यहाँनिर घरै भाटेला जस्तो भएछ। अनि त्यसपछि राम र हर्लिनलाई भिडाइदियो। रामको मुखमा खुसी हेर्नु न, म्यासलाई हर्लिन पाएर आमामामामा बोको जिन्दगीको सबभन्दा ठुलो अचिभमेन्टै यही हो जस्तो गरेर आ गरेर हाँसेको छ। ल हेरिदिउँ। एनिवेज, तपाईँहरूले धेरै नै भन्नुभयो कि ठन्किने टोपी नै चाहियो, ठनक ठनक हुँदाखेरि मजा आउँछ हामीलाई रे। फेरि केटाहरूले भन्दा धेरै केटीहरूले भन्छन् हौ तपाईँले यो टोपी ठन्काउँदा मजा आउँछ भनेर। के सालो छाडिने बोकिने भएको हो तिमीहरू मोरीहरू, ठन्किने चिज त देख्नै हुन्न है तिमीहरूलाई, साक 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 भएर आइहाल्छ बोकिनेहरू। ल लगाइदिएको छ तिमीहरूको खुसीको लागि ठन्किने टोपी। चस्मा पनि पुरानै ला पुरानै ला भनेर हैरान बनाएर चस्मा नि पुरानै लगाइदिए। एउटा कसले हो त तपाईँको लिपगार्ड सिद्धे क्या हो भन्दै थियो, लिपगार्ड सिद्धे होइन, नलगाएको लाउनै बिर्सेछु। ल तपाईँहरू सबैको जवाफ दिइसकेको छु मैले। कमेन्टमा आएको मलाई मन परेको मन परेको कमेन्टहरूलाई मैले सबैलाई लभ रियाक्ट हानेर रिप्लाई पनि हानिदिएको थिएँ यो 14को पार्ट 1मा। रिप्लाई हेर्नु भएको छैन भने रिप्लाई हेर्नु, बाँकी रिप्लाई त यता पनि चलिहाल्छ। ल अब चाहिँ हेरौँ है त, अब गेम सुरु गरौँ है। अब हल्ला कम। ल
ल छिटो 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 छिटो, फास्ट फास्ट फास्ट।
म त ढलेँ।
ल, म फर्स्टमा क्वेसन सोध्न गइरहेको छु रामजीको लागि।
रामुजी ल
ओके, हर्लिन राति के गरेको, ए हर्लिनलाई राति के गरेको मनपर्छ?
सेक्स
मलाई नाचेको मनपर्छ।
ए
आफै आफै
राइट अर रङ?
रमाइलो गरेको आफै आफै।
It's right.
या एकदम
राति भन्नाले सुत्ने बेला कि राति सुतेको बेला?
राति के गरेको मनपर्छ राति? जस अब राति भइसकेपछि।
आफ्नै रोमान्टिक गरे नाच्ने डान्स गर्ने गीत गाउने टाइपको।
मास्टरबेसन गरेको मनपर्छ होला।
ल यो त मिल्यो साँच्ची।
मिल्यो, मिलाइदिएर ल रामेले मिलाइदिन्छ यार बरु। ल
होइन,
ओके, ल सेकेन्ड क्वेसन।
हावातालमा गेज हानेर मिलाइदिएर
ल, हर्लिनको favourite food कुन हो?
नै मैले ध्यान गरेको कसम रियली हो यो चाहिँ।
फेभरेट फुड फ्रुट केरा हो केरा।
नाच्चे उफ्रिन्छ रे। हो उफ्रिएको आउँछ।
Food food food, not fruit.
A एकछिन है, खाना भनेपछि
छिटो छिटो गरौँ है, छिटो छिटो।
यहाँलाई मासु मन रहेछ, मासु नै हो।
होइन,
फेभरेट फुड के हो? मासु? मासु होइन, के हो त, के हो त favourite food?
Punishment punishment.
Answer चाहियो नि त मलाई, एन्सर चाहियो।
केएफसी, केएफसी, मलाई केएफसी
हजुर
केएफसी?
मनपर्छ।
ए
डुबाइदेऊ डुबाइदेऊ हर्लिन, डुबाइदेऊ।
के हो?
छिटो छिटो।
ला ला
त्यस्तो गर्नु पाइँदैन, त्यस्तो गर्नु पाइँदैन।
कस्तो चाइनिज जस्तो देखेको रामेलाई त,
के गर्छ
छिङझ्याङ जस्तो देख्यो त यसलाई त।
मूर्खहरू। ल, हर्लिनको कतिजना एक्स थिए? एक्स थियो।
छैन छैन छैन।
एक्स कतिजना थियो? के कुरा हो, हर्लिनको एक्स हुँदैन म्यासला, देखेको छैनौ त्यत्रो ठुलो ठुलो दिल, त्यत्रो ठुलो ठुलो दिल भएको केटीको एक्स हुँदैन म्यासला। यहाँ मान्छे निम्बु जत्रो दिलमा त पुरै मोहल्ला पछि लाग्छ, हर्लिनको दिलमा त म्यासला पुरै टोल छिमेकै पछि लागेको थियो होला।
अनि त्यत्रो पछि लाग्दाखेरि एक दुईजनालाई त केटीहरू बिचरा दयालु हुन्छन्, चान्स दिइहाल्छन् नि।
यो this one, this one. Wrong, wrong answer, wrong.
अब खोर्सानी खाने म्यासला कसले गलत एन्सर भन्नु भनेको छ?
हलिन खेल्नु पऱ्यो क्या?
भिडे खोर्सानी।
त्यस्तो पछि गर्नु धेरै नबोलौँ न, साइलेन्ट के एभ्री वान।
कम्पिरो हुन्छ। राम तर रमाइलो मान्छे छ, रमाइलो हेर्नु न ल, चिल मान्छे छ नि। अरूहरू रिसाउँछन्, ओभर एक्टिङ गर्छन्, फाइटै गर्न खोज्छन्, के के न महाभारतै गरे जस्तो गर्छन्। राम त्यस्तो छैन ल, हेर्नु न, गेम भनेपछि गेममा हाँसिदिने, नाचिदिने, रमाइलो गरिदिने, चिल होइन। जिन्दगी भने यस्तो राम जसरी जिउनुपर्छ क्या।
यस्ता खुर्सानी 20 खाइदिन्छु।
हलिनको क्वेसन सुन्नु न, हलिनको लास्ट बिएफको नाम के थियो?
लास्ट बिहा यही बोका के रे यसको नाम?
लास्ट बोयफ्रेन्ड एन्सी रे, होइन होइन होइन, यो त रङ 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 रङ
होइन होइन।
ब्यान्डी भयो त, ब्यान्डी ब्यान्डी।
जे नि भनिदिन्छ अरे।
ल यो चपाएको त नराख न यार यहाँनिर।
This one, this one.
खाइसकेँ मैले। 20वटा खान्छु भने अहिले म
ए अरू हल्ला नगर, हेड।
लिन आ तिमीलाई बस न पछाडि।
आज त खानुपर्छ।
लिन।
वाउ वाउ।
वाह क्या मजाले खाइदियो ल, हेर्नु न ल, चिल छ, बालै खान।
आधा।
हुन त यो त भेजिटेबल लभर हो भन्थ्यो पहिल्यैदेखि।
किरा परेको रहेछ।
रामले खाइदिन्छ यस्तो जाँठो भेजिटेबलहरू, रामको लागि केही पनि होइन। मैले सेक्स त भेजिटेबलसँग गरेको छु, फर्सीभित्र आफ्नो घुसाएको छु भन्ने मान्छे, फलफुललाई त्यतिसम्म माया गर्ने मान्छे, जा अब यो खाँदैन।
ओइ किरा परेको छ यार।
किरा छ यहाँ, किरा छ यहाँ।
किरा ला, किरा परेको भ्यान्टा खुवाइदियो यार।
लिनु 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 लिनु, फालिदिएको सबै किरा जति यसले खाएको छ, मैले देखेको।
हलिनको सबैभन्दा नराम्रो बानी के हो? हलिनको
कस्तो भनेको रामेलाई आयो कुल्फी आयो, ए खान पनि पाउने, ए नाच्न पनि पाउने भन्दै एउटा दाइ आउँथ्यो नि बेच्न, मेरो घरको बाहिर पनि एकचोटि आइपुगेको थियो। त्यही दाइ जस्तो देखिरहेको छ सेम हरकतहरू क्या त्यो बानी बेहोराहरू।
सबैभन्दा नराम्रो बानी के हो?
सबैभन्दा राम्रो बानी, ए नराम्रो बानी धेरै बोल्ने।
नराम्रो, नराम्रो। अँ हो?
हो धेरै बोल्छु, बोले बोले प्यातर प्यातर चिच्याको चिच्या आ आ आ गर्ने,
होइन होइन।
करेला, रङ रङ रङ। करेला छिटो छिटो करेला।
त्यही त हो नि यसको नराम्रो बानी। बिचरा करेला मस्त खाइदिरहेको छ क्या ल।
होइन, किरा छैन छैन छैन, यो त छैन के छैन के।
ल अरूले भए वाकिसक्थे हेर्नु त, हिजो त्यो दिप्लव र मुस्कानले कति नाटक गरेको थियो, वाकेर छादेर पादेर छिछि छिछि छिछि। रामलाई चिल नाची नाची हाँसी हाँसी ए आयो कुल्फी आयो गर्दै खाइसक्यो त्यहाँ।
ल ओके, नेक्स्ट क्वेसन है त। हलिनले बिहान उठ्ने बित्तिकै बाथरुममा गरिने तिनवटा काम।
मुख धुनुहुन्छ, दिसा पिसाब गर्नुहुन्छ,
हग्ने मुत्ने दाँत माझ्ने ऐना हेर्ने सबको मिल्छ।
अनि एकछिन ध्यान पनि गर्नुहुन्छ।
पिसाब फेऱ्यो भने कस्तो उल्लु रहेछ हो यो राम, छ्या। जानी जानी यसलाई सबै चिज खान मन लागेको हो कि क्या यो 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 खानै मन लागेर रङ भने जस्तो लाग्छ यार।
Wrong.
टोइलेटमा गएर के गर्छ त, सबैको एउटै हुन्छ, मिल्छ नि यार प्रायः।
यो एन्सर
Answer
no, मैले ध्यान गर्दिनँ, म बरु ऐना हेर्छु, नक्कल पार्छु, यसरी गर्छु होइन, तर ध्यान गर्दिनँ टोइलेटमा।
ऊ भन्दैछ त ऐना हेर्छे, नक्कल पार्छे, हग्छे मुत्छे,
ए दिसा पिसाब मात्रै हो।
अँ, पिसाब दिसा अनि मुख धुने अनि ऐना हेर्ने, नक्कल पार्ने।
हो त्यति भन्नुपर्छ नि। अनि कहाँ ध्यान गर्छ अरे टोइलेटमा गएर कोही ध्यान गर्छ म्याट
ल ओके,
मेरो पनि पाला
फ्याँच्ने?
ल ल ल
आउँछ यार।
म खान्छु अन्डा,
अन्डा खाने ल।
खाने अब कसरी खुवाउँ?
के सब खान्छु भाइ।
हो फुटाउनै पर्छ भन्ने छैन नि त, यहाँ खाना पनि पाउँछ भनेको छ, खाएन भने फुटाउने भने हो। रामजी त अब एउटा भेजिटेबल लभर हो, सब खाइदिन्छ म्यासला। ठिक छ, ऊ खान सक्ने क्षमता छ उसमा। रामेलाई त बिहेमै गए जस्तो भएछ नि एन्सर बिगारेको पनि। भोज भतेर फ्रीमा खाना पाएको छ सबै, सबै मनपर्ने फुडहरू छ रामको। खाइदियो,
रामजी रामजी
आयो कुल्फी आयो, ए हाँस्न पनि पाउने, ए नाच्न पनि पाउने, ल हेर्नु सेम देखिरहेको छ।
नेक्स्ट क्वेसन ल।
आयो कुल्फी आयो, ल हेर्नुहोस् न पत्ता यहाँ भेट्छ क्या त्यो, यो दाइ हो क्या, कहाँ छ? हो यो दाइ हो सला। यहाँ हेर्नु त, यी
आयो कुल्फी आयो, हाँस्न पनि पाउने, नाच्न पनि पाउने, घुम्न पनि पाउने, बिक्री भयो भने पैसा पनि आउने, हाँसेको नाचेको पैसा लाग्दैन, कुल्फी खाएको चाहिँ लाग्छ।
यस्तै हरकत गर्छ क्या रामे।
के गर्नु यो पापी संसार, पैसा बिना नचल्ने भयो। आयो कुल्फी आयो।
सोलुखुम्बु घर।
यस्तरी नै नाच्दैन त रामे, ल भन्नु।
कुल्फी बेची।
हो, यही भिडियो देखाउन खोज्दाखेरि अघि यतापट्टि छिट्यो क्या मिस्टेकली, यहाँ कहाँ पुग्यो पुग्यो अनि बल्ल मिलाउन यत्रो टाइम लाग्यो। जस त्यो दाइको कुरा गर्दै थिएँ क्या म, आयो कुल्फी आयो।
नेक्स्ट क्वेसन ल।
मेरो पालो आउँछ।
हर्लिनको आफ्नै बडी पार्ट फेभरेट उसको कुन हो?
हर्लिनको फेभरेट बडी पार्ट
चुचु।
के हो त भनेको?
चुचु भनेको यही हो।
चुचु।
बुबु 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 हो क्या चुचु भने?
के हो चुचु भनेको?
Milk milk.
भने होइन हो। आँखा भन्छ केटीहरूले, त्यस्तो भन्दैन कहिले पनि। केटीहरूले त्यस्तो हो भने पनि हो कहिले पनि भन्दैन। केटीहरूले जहिले पनि आँखा, स्माइल, नोज, इयर त्यस्तै त्यस्तै भन्छन् क्या, लास्ट सोझी बन्न खोज्छन्, भित्रभित्र चाहिँ त्यही हो होइन, तर बाहिरी रूपमा चाहिँ त्यही आँखा, नाक, मुख, कान, घाँटी भन्छन् के। अब यसले पनि त्यस्तै मध्ये केही भन्छ हेर्नु है। म चाहिँ ऊ आँखालाई हेर्नु। केटीहरूले आफ्नो बडी पार्टमा के मनपर्छ भनेर सोध्यो भने सिधै आँखा, नाक, कान, घाँटी, मुख भन्नुपर्छ क्या। तपाईँहरू अरू छाडा छाडा नभन्नु, कहिले पनि मिल्यो मिल्यो भन्दैनन्, मिले पनि मिल्यो भन्दैनन्, किनकि गर्ल्स will be girls.
Next punishment यो। ल डुबाउनु डुबाउनु।
मेरो आँखा हो है मनपर्ने मलाई।
ल अब नेक्स्ट, ल नेक्स्ट लास्ट एउटा मात्र क्वेसन छ है रामजीको लागि। अब हर्लिन राति होइन नाइट वकमा आफ्नो पार्टनर बाहेक कोसँग वक जान रुचाउँछन्?
मसँग।
ए को जान्छ रामेसँग?
कोसँग?
म मेरो मम्मीसँग जान्छु।
हर्लिन जान्छ?
Wrong answer, wrong, wrong, wrong.
भयो आज डुब्यो।
Next खुर्सानी अगेन।
आज यसलाई सबै खाना लेखेको छ, अरू केही होइन। कस्तो गर्मी भयो आज त मलाई तात्तान खाने।
मेरो पालो।
ल ओके,
मेरो पालो यार,
रामजीले एन्सर राइट दिनुभयो कि दिएन? दिएन है।
खुर्सानी खाइसक्यो मैले।
ल ओके, सबै ल ओके, अब नेक्स्ट हर्लिन प्लिज यता आउनुहोस्।
दिएन, रङ भयो, खोर्सानी खाइसक्यो।
यता आउनुहोस्।
म त ढले ढले
अब हर्लिनको पालि।
ल
ढले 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 रामजी, म ढले।
आफ्नो पालीमा त ढलिहाल्छस् नि, अरूलाई सब खुवाएर।
रामजीलाई राति के गरेको मनपर्छ? First question.
रामलाई राति
रामजीलाई त्यो सुसो गरेको पानी ग्लासमा जम्मा गर्न मनपर्छ, बिहान उठेर खानुहुन्छ नि त्यही पानी।
मिल्न नि सक्छ यार, मिल्न नि सक्छ।
गलत एन्सर।
डुबाउनुहोस् डुबाउनुहोस्।
होइन, एन्सर म भन्छु।
ल
मेरो सही राति के गर्छु भन्दाखेरि एकदम हाम्रो मस्तिष्क हुन्छ नि, मस्तिष्कले इन्क्रिज गर्ने म्युजिक सुनेर म सुत्छु।
ल ओके, ल अब चाहिँ यहाँ गर्नुहोस्। ल ल ल ल, टाउको डुबाइदिनु।
ए घुमा घुमा, यसलाई त मुख डुबा।
तपाईँले होइन कि म गरिदिन्छु।
म यहाँ छाड्दैछु क्या।
राति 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 पिसाब जम्मा गरेर खान्छ भन्नेलाई त अलिकति बेस गरी डुबाउनु, ड्याङ नाक पनि फुटोस् अलिकति।
ल ओके, अब नेक्स्ट
त्यहाँ यसलाई फेरि यसलाई कस्तो देखेको, सबलाई फन्नी देखेछ कि यो पिठो मुसेर लाउँदाखेरि चाहिँ खोइ किन आँखा पनि चाउरी परे जस्तो देख्ने क्या। यसलाई पनि चाइनिज जस्तो देख्यो, चाइनिज चिङच्याङ छुङ जस्तो देख्यो।
ठ्याक्कै बिरालो बिरालो बिरालो।
अँ बिरालो बिरालो हो, सेम बिरालो।
ओके, रामजीको फेभरेट फुड कुन हो?
रामजीको त नेपाली खाना नै होला।
It's true or
फलफुल होला,
नाम भन्नु न, नाम भन्नु न।
नेपाल तपाईँलाई ढेँडो र त्यो
भात।
कुखुराको झोल।
म भेजिटेरियन मान्छे कहाँ कुरा
त्यही भनेको नि, भेजिटेरियन मान्छे हो, ढेँडो र कुखुराको झोल रे।
खुर्सानी खुर्सानी। ल ल ल
होइन, मलाई मन पर्ने भनेको मसरुम हो कि च्याउ हो?
ओ
च्याउ हो, किनकि भेजिटेरियनहरूको मासु नै च्याउ हो, अनि च्याउ मनपर्छ नि यार, त्यति त कमन सेन्स लगाउने हो नि।
त्यो ढिँडो सिरो त मनपर्छ, तर एकदम A1 भनेको मसरुम हो।
कस्तो संस्कारी सोचेको त कहाँ संस्कारी निस्किनु।
ल ल ल, फास्ट गर्नु पऱ्यो अलिक फास्ट।
मरे मरे, केटीहरूले सहन सक्दैन, बेहोस हुन्छ यो, बेहोस अब
ल ल ल ल, म अर्को क्वेसन सोध्दै।
मर्छ अब त्यो।
रामजीको कतिजना एक्स थियो? रामजीको कतिजना एक्स थियो? छिटो छिटो।
कस्तो चिच्याउँछ
एन्सर सुन्नु।
रामजीको संस्कार जस्तो छैन यो मान्छे।
कतिजना एक्स थियो? कतिजना एक्स थियो?
एक्स
त्यति चारजना होला, चारजना।
राइट अर रङ?
मिल्यो र नाचिहाल्नु न, आयो कुल्फी आयो वाला स्टाइलमा नाचिहाल्छ फेरि।
कतिवटा?
धेरै छन्।
भन्नु राम त्योभन्दा बढी यो मान्छे त खत्तमै रहेछ नि, म फसेँ बेकारमा।
उता उता।
ल अब म्या भन्टा भन्टा कोच्याउने।
अझै अझै अझै।
मारेलु कचा खच।
मजा आइरहेछ गेम खेल्न। ल ल ओके ल नेक्स्ट। रामजीको लास्ट गर्लफ्रेन्डको नाम के थियो?
लास्ट गर्लफ्रेन्ड, लास्ट गर्लफ्रेन्ड के मुस्कान?
हाउसमा यत्रो बसिरहेको हुन्छ सोध्नु।
स्वेच्छा। गलत, फेरि बिग्रियो। अब गई। यो पिरो खाएरै बेहोस हुन लागि अब यो त्यो गरेर खाएपछि त झन् यो मर्छ होला। यसले के हो भने केटीको नाम ल्यायो हो, ममता भने हो। ममता भन्ने केटी हो रे लास्ट गर्लफ्रेन्ड।
रिभिल भयो।
बिचरा ममता।
नागिन मर गई।
छैन हात्ती जत्रो जा, अब करेला त टोक्न सकिनँ।
अब अलिकति, अब एक मुख। ल रामजीको आफ्नै बडीको फेभरेट पार्ट कुन हो?
रामको बडीको फेभरेट पार्ट
निलेर भन।
छाती होला, जतिखेर पनि फुला फुलाइ गर्छ,
पार्ट कुन हो बडीको फेभरेट पार्ट?
गरेर बस्छ।
छिटो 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 छिटो।
छाती होला, छाती।
ए अरू प्लिज साइलेन्ट के कस्तो हल्ला भने गेम खेलेर चाहिँ यतातिर ध्यान दिनु नि। डिसिप्लिन भन्ने कुरा छैन।
रामजी भनिदिनु न प्लिज।
यस्तो हुँदै हुन्न नि त। फेरि यता गेममा त म आफै हुन्छ नि झ्याल्ली गरे जस्तो हुन्छ क्या।
म गएको छु।
भमिट गर्छ यसले, स्योर भमिट आइसक्यो यसलाई।
निला निला।
शेरबहादुर देउवाले जसरी बोल्छ त केही बुझिँदैन। भगवान्, शेरबहादुरको नातिनी नै परिचय कि क्या हो? आँखा, यी केटाहरूलाई कहिले आँखा मन पर्दैन।
फेभरेट बडी पार्ट।
यसले भमिट गर्छ भन्दैछु त।
ए बा,
थाहा थियो यसले भमिट गर्छ, मलाई थाहा थियो। केटीहरूले त्यस्तै गर्छन् के।
यहीँ भमिट गरेर भए कस्तो हुन्थ्यो त नि?
मैले गर्थेँ होला यो तिते करेला खा भए त मलाई मनै पर्दैन तिते करेला।
ल रामजीको सबैभन्दा नराम्रो बानी के हो?
होइन, मैले सबलाई एकदम राम्रो थाहा सोध्छु र त्यही भएर राइट एन्सर। ल
ल रामजीको नराम्रो बानी के हो?
रामजीको सबै राम्रो छ यार, के भन्ने होला। तपाईँको बानी त्यो मुत खाने बानी मलाई नराम्रो लागेको।
हो, आफ्नो मुताबिक खाने बानी नराम्रो।
Right right or wrong?
मेरो नराम्रो भनेको अलि छिटो बोल्छु म।
ऊ फेरि आयो कुल्फी आयो डान्स सुरु भइसक्यो उहाँ।
अन्डा अन्डा पाला।
ए अँ।
छि, म त काँचो अन्डादेखि नि गनाउँछु।
खाने कि फोर्टी?
म त आमा, के गर्नु यार, खुवाइदिने भने मलाई बाहिर अलिकति नलाइदिनु ल।
जिम गर्छु भनेर
यार।
टाउकोमा यहाँ
इच्छा गर्नु, म जबरजस्ती गर्दिनँ।
खाने कि फुटाउने हो?
छ्या यार, ल आज म सुन, आज म फर्स्ट टाइम खाना ट्राई गर्दैछु, आजसम्म खाएको थिइनँ। ल तपाईँले खुवाइदिनु।
भमिट गर्छ यसले, भमिट गर्छ। फर्स्ट टाइम त्यो निल्न सक्दैन, त्यसको टेस्टै कस्तो कस्तो आउँछ।
छुँदा पनि छुँदिनँ। ल फुटाउनु। एकछिन, सबै निकाल्नु, सबै निकाल्नु।
माया बस्यो, माया बस्यो।
सबै सबै।
कुखुराको स्पर्म हो।
दुईजनाको माया बस्यो।
कुखुराको स्पर्म मुखमा। भमिट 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 गर्छ यसले, एकछिनपछि भमिट गर्छ। Vomit vomit vomit.
त्यसो भमिट आउँछ कि?
एकछिन रोक।
ल अब नेक्स्ट क्वेसन। ल रामजीले बिहान उठ्ने बित्तिकै बाथरुममा गर्ने तिनवटा काम।
एउटा त उसले सुसु गर्छ, अनि होइन अब तिनवटा काम भनेको चाहिँ उहाँले एउटा दिशा गर्नुहुन्छ, अनि सुसु गरेको त्यो सुसु गरेको पानी जम्मा गर्नुहुन्छ, I mean सुसु जम्मा गर्नुहुन्छ, त्यसपछि ब्रस।
हग्छ, मुत्छ।
गलत एन्सर। मैले ध्यान पनि गर्छु।
ध्यान पनि गर्छ होइन नि त, तिनवटा मिले भइगयो नि फेरि। दिमाग हेर्न फेरि कुल्फी डान्स सुरु हुन्छ अब।
कुल्फी डान्स सुरु आयो, कुल्फी आयो, ए हाँस्न पनि पाउने, ए नाच्न पनि पाउने।
This one, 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 ल।
ला
ओके, अब नेक्स्ट लास्ट क्वेसन छ है। रामजीले आफ्नो पार्टनर बाहेक नाइट वकमा कोसँग जान मन पराउँछन् र जान्छन्?
कुछ भी चलेगा, केटी हुनु पर्यो, जिन्दो हुनु पर्यो।
त्यो अफिसको साथीहरूसँग।
It's true, right or wrong? छिटो।
हो है, नाटक धेरै नगर्नु नि फेरि हो।
होइन, म सबैलाई मन पराउँछु। ल ओके, ल
ल ओके,
ल ल ए
जबरजस्ती मानिदियो।
ए ल ल ल, के गरेको, के गरेको?
डान्स मात्रै हेर्नु न, डान्स मात्रै।
अहिले नै त्यस्तो नगर्न, अहिले नै त्यस्तो नगर्न, छ्या मान्छेहरू देखेर लाज हुन्छ है।
कुल्फी डान्स हो क्या, कुल्फी डान्स।
फाइनली
ल दुईजनाको लागि ताली।
अहिले त्यस्तो नगर्न।
थर्ड जोडीलाई बोलाउन गइरहेको छु।
थर्ड जोडीको त
हाम्रो थर्ड जोडी आउँदै हुनुहुन्छ पैसा दिदी अनि गुरु।
ओ पैसा र गुरु।
किन खेल्ने? मेरो त जोडी कोही पनि छैन।
किन छैन गुरु हो?
के हो र?
किन गुरु होइन साली? घर घर लगेकी थिइस् रे त नि, अनि नयाँ बानेश्वरको रुम रुम लगाएको थिइस् रे त, त्यतिखेर चाहिँ जोडी होइन भनेर याद आएन। अहिले यहाँ गेम खेल्ने बेलामा चाहिँ मुखमा पिठो दल्नुपर्छ भनेर नाटक यसको। खेल्नै पर्छ, खेल्न छ भने यहाँ जे पनि हुन्छ हेर पैसा घिमिरे। योसँग त मेरो पर्सनल छ क्या, फेरि रिस उठिहाल्छ। किन नखेल्ने? त्यसो भए ब्लाइन्डेडबाटै निस्केर जा त, यहाँ हग्न मुत्ने एटिट्युड मात्रै देखाउन आएको होस् भने
नदिनु है, कपाल देखाउने फेरि
तिमीहरू लुकी लुकी टिकटक बनाउनु चाहिँ हुने, अहिले बनाउने हुँदैन त्यस्तो।
खेल्नै पर्छ।
ए साइलेन्ट प्लिज।
यो ब्लाइन्डेड चाहिँ किन आएको हो डिरेक्टर सर? एक लात हानेर निकाल्नु न, यसको एटिट्युड मात्रै देखाउन आएको हो। यहाँ एउटा कुनै गेममा पार्टिसिपेट नहुने रे, कोही केटासँग गफ नगर्ने रे, अनि यहाँ के केरा हल्लाउन आएको हो? यस्तोलाई के राख्नु ब्लाइन्डेडमा? रमाइलो भनेको त एउटा रमाइलो हो नि त, रमाइलो पनि त गर्न सिक्नुपर्छ। जतिखेर नि ए I'm branded पैसा भन्न मात्रै आएको हो यो यहाँ। ल म त रिस उठ्छ है फेरि।
तिमीले हामीले
मान्दिनँ फेरि म
त्यही त नि हो भनेको। अब यो हर्लिन र राम चाहिँ कपाल हो त, गेमको लागि कपाल हुँदा मिलिहाल्छ नि। सला घमण्डी आइमै।
उसलाई छानेको
त्यो गर्नै पर्छ भनेर गरेको मैले, बुझ्यौ? गर्नै पर्छ भनेर गरेको।
किन नखेल्ने क्या यो?
रमाइलो लागि ल ओके साइलेन्ट, ल ल भयो भयो, ल पैसा दिदी
नखेल्ने भन्दा नखेल्न
खेल्नुहुन्न। ल त्यसो भए
यो किन खेल्दिनँ? यो यहाँ किन छ? यसलाई निकाल न यार, यसलाई निकाल न, यो पैसालाई घिमिरेलाई निकाल त। तपाईँहरू को को चाहनुहुन्छ पैसा घिमिरेलाई ब्लाइन्डेडबाट निकाल्दै पनि हुन्छ भनेर मुनि कमेन्ट हान्नु त, कतिजनालाई चाहिँ निकाल्न मन लागेको रहेछ यो पैसा। साली बेकारमा यसको एटिट्युड देखाउन मात्रै ब्लाइन्डेड आएकी रहेछ। न केटासँग इन्भल्भ छ यो, एउटा डेटिङ सो हो नि त, केटाकेटी इन्भल्भ हुने ठाउँ हो नि त, इन्भल्भ हुनु छैन रे उसलाई। अनि यहाँ न यहाँ गेमहरू यो रमाइलोको लागि खेलिने गेम हो नि, यहाँ पनि अह कोहीसँग गेम खेल्नु छैन रे भने त यो यहाँ केरा बेच्न आएकी हो कि सुन्तला छोडाउन आएकी हो कि? तत्त छ र।
अब आउँदै हुनुहुन्छ गुरु अनि ह्यान्सी। ताली।
गुरु अनि ह्यान्सी, ल
रमाइलो हुन्छ।
केटा केटा यहाँ हाँसी हेर्न यहाँ अर्काकोमा म्या एकै सर्ट दिएर ढालिदिउँ जस्तो लाग्छ हो मलाई यस्तो केटीहरू देखेर। के खान हाँसेको यो? यसलाई यहाँ हेर्न पनि नदिनु पर्ने क्या, यसलाई लात हानेर यहाँबाट निकाल्नु पर्ने फ्रेमबाट बाहिर। अरूको हेर्ने रे ऊ नखेल्ने रे, साली कहाँको हिरोइन रे यसले खेल्दिनँ भन्दैमा नखेल्नु पर्ने। हामी पनि त स्कुलमा हुँदाखेरि टिचरहरूले कहिले काहीँ प्रोग्राम गरौँ भन्दाखेरि सबलाई केही न केही ट्यालेन्ट देखाऊ भन्थ्यो अगाडि ल्याएर, कसैले जोक सुनाउँथे, कसैले डान्स गर्थे, कसैले गीत गाउँथे होइन। मलाई पनि त मेरो पाला आउँदासम्म मलाई पनि लाज लाग्थ्यो, मलाई पनि डर लाग्थ्यो, तर टिचरले त जबरजस्ती अगाडि लगेर केही न केही त गराउन लाउँथे। यो सालीलाई चाहिँ होइन म गर्दिनँ, मेरो कोही पार्टनर छैन म गर्ने भनेपछि पुग्ने रे। महारानी हो यो ब्लाइन्डेडको।
उसलाई सन्चो छैन कि, आउनु न।
हामीलाई
त्यो त खेल्ने खेले जस्तो क्वेसन सोध्छु।
श्रुति त बिरामी भएर गएको
ल आउनु आउनु दुईजना आउनु ल।
यो पनि बरु बिरामी भयो भनेर भाग्नु नि सुरुमा, यो सालीलाई गाली त गर्नु पर्दैन थियो, थोपडा त हेर्नु पर्दैन थियो यसको। यसको एक्जिस्टेन्स देखेरै रिस उठ्छ मलाई।
म चाहिँ उनीहरूको लागि नै बोर भयो होला भनेर खेलाइरहेको छु, खेल्नलाई पनि यस्तो गरिरहेको छ।
कोही नखेल्ने रे।
रमाइलो भएन?
यो ज्योतिसँग खेलौँ न त, म होस्ट बनिदिउँला एकचोटि।
हुँदैन।
डक्टर हुँदैन।
ए के मेरो चाहिँ के उहाँ हो र? तिमीहरू के कुरा
भयो कि साइलेन्ट।
छिटो दुईजना।
बरु होस्ट र ज्योति गरौँ न, एक एक ज्योति र
हँसाएरै छोड्यो तिमीहरूले होइन त।
ल आउनु।
ओइ गुरु, त्यो धेरै ओभर एक्टिङ नगर है।
ल ल।
बरु ह्यान्सी बुझ्ने मान्छे छ, मुला खेल्यो नि होइन।
यिनीहरूले खतरा गर्छ।
पहिला पहिला गर्छ।
यिनीहरू कहिले कुरा मिल्दैन, ग्राउन्ड मिल्दैन।
दुईजना भन्दैछु।
केटा केटा नि खेल्न मिलिहाल्छ नि, कुन चाहिँ किस गर्ने गेम हो र, मुख डुबाउने त हो नि।
पहिला तेरो पालो हो नि।
ए छिटो गर, छिटो गर, छिटो।
ल छिटो, त्यो फुकाल्ने।
तर यो केटा गर्नु हुँदैन थियो यार।
केटा केटा कसरी गर्ने?
ए गर न, गर, गेममा खेलाउनु।
जसरी भए नि गर्ने ल छिटो।
रमाइलो गर न।
यो मेरो बुढी हो र, यो मेरो गर्लफ्रेन्ड हो।
कस्तो अरूलाई के गर्नु खोज्यो भनेर किन थर्काइरहेको छ यो सालीले फेरि? किन ह्यान्सीलाई थर्काइरहेको छ? ह्यान्सीसँग औकात पुग्दैन साली, औकात मिलाएर बोले फेरि ह्यान्सीसँग। मलाई रिस उठिसक्यो। अझ ह्यान्सीसँग मुखमुखै लागिरहेको छ, त्यत्तिकै ह्यान्सीलाई गाली गरिरहेको छ यार। उसको एक त आफू खेलेकी छैन अनि अरूलाई के गर्ने कसो गर्ने भनेर सिकाइरहेको छ मासला।
ल छिटो।
यो मेरो बुढी हो र, यो मेरो गर्लफ्रेन्ड हो।
कस्तो हल्ला गर्छु।
नखेल्ने केटी किन हल्ला गरिरहेको क्या? निक्लेर जान मासला त्यहाँबाट।
तिमी पनि खेल्नुपर्छ।
ल हानेर निकाल्नु पर्ने बेहोरा आएको छ।
अबदेखि त म गेमै खेलाउँदिनँ।
हामी पनि नखेल्ने नत्र हाम्रो कपाल नखेल्ने, हामी पनि खेल्नु। हामी पनि त सिङ्गल
हल्ला किन गर्ने?
खेल्दिनँ। ल ओके, ल म सुरुमा गुरुलाई सोध्छु क्वेसन। ल त्यही पनि अब थाहा हुन्छ नि त, एउटै कोठामा बसिरहेको हुन्छ, यता डुलिरहेको हुन्छ, अब बोलिरहेको हुन्छ, अब एकअर्को बारेमा त थाहा होला नि त।
म त रिसै उठ्यो हौ आज त।
ल ओके भन्छु ल। ल ओके, ह्यान्सीको फेभरेट फुड कुन हो?
उसलाई सोधा होइन?
मलाई सोधा?
अँ तपाईँलाई।
म हेरेर भन्छु त।
मासु, मासु।
मासु त मासु नै हो।
मासु भएपछि यति भात खान्छ।
फल्स। राइट कि रङ हो एन्सर?
मासु नै हो।
नो।
ल किन नो? के हो त अनि?
होइन, म त साग र भात मेरो फेभरेट हो।
कस्तो होइन?
यसले जान जान झुट बोले हो।
अब मासु खाएको छैन, मासु जिब्रो काट्दिन्छु।
हरियो परियो खान्छु बे।
ए झुट बोल्यो फेरि यसले, बिर्स पागल रहेछ यसले, बिर्सेछ क्या अहिले आफ्नो पनि पालो आउँछ भनेर। अहिले यहाँ गुरुलाई जतिचोटि डुबायो गुरुले राइटै एन्सर भने पनि मिलेन मिलेन भनेर डुबाइदिइहाल्छ। त्यो गुरुको व्यवहारै त्यस्तो छ, आफ्नै घाल्टोमा आफै खा पर्छ अहिले एन्सी अहिले लास्टमा।
मैले पालो मेरो पनि आउँछ नि घुम्दै फिर्दै भए। ए न त्यो डाँडो।
ल।
तर यसले मासु खान्छ,
ल ल।
कति गर्नु, कति अराएर बाहिर गुरु गुरु।
ल ल। ल ओके, नेक्स्ट क्वेसन ल।
सासै रोक्यो यार मेरो त।
ह्यान्सीलाई
ए यसलाई यहाँ किन उभ्याइरहेको क्या? यसलाई लात हानेर यहाँ फ्रेमबाट बाहिर निकाल्नु न यार कसैले। थुक्कमा साला मुडै खराब। यो हेर्ने मात्रै रे क्या, यो नखेल्ने रे। यहाँ किन बसेको? यहाँ सबले खेलिसक्यो, यो नखेल्ने, यो नखेल्ने, यहाँ किन उभिएको यसलाई? यसलाई ब्लाइन्ड डेटबाटै निकाल्दा नि खासै फरक पर्दैन नि। मलाई आज किन भित्रैदेखि रिस उठिरह, कसम भनेको साँच्चै रिस उठिरह। मैले एक्टिङ गरे पनि होइन, म एक्टिङै गर्दिनँ हुन त कहिले पनि रियाक्ट गर्दाखेरि मैले रियल फिलिङ्सलाई घुमाइ फिराइ भन्ने मात्रै हो, अब डाइरेक्ट भन्न मिल्दैन नि त। साला यो किन छ यहाँ फ्रेममा, किन छ हाँसिरहेको छ, किन बोलिरहेको छ, किन यो अस्कल्टोमा फलेको फर्सीलाई लात हानेर निकाल्दा भइगयो।
नेक्स्ट क्वेसन ल, ह्यान्सीलाई राति के गरेको मनपर्छ?
ह्यान्सी? यो त राति त फट्याङ्ग्रा मर्छ।
भन्नु नि त्यहाँ छिटो छिटो छिटो।
सिरप मुरी गर्छ के गर्छ?
राति हल्ला कि क्या हो
मेरो सिरप पनि
उठेर सिरप खुवाएर सुतिन। त्यही गर्छ त अब।
होइन होइन होइन,
म राति छ नि युट्युब हेर्छु।
त्यो त हो, जसले नि युट्युब हेर्छ।
पहिला हेर्छु नि त, पहिला।
अहिलेको कुरा यहाँको कुरा हो।
ल खुर्सानी छिटो छिटो।
हेर हेर त्यो आँखानिर चाउरी परेको यसको बाँदरै जस्तो देखेको छ यसलाई पनि।
उसले रङ भनेपछि रङ भइहाल्यो नि। खुर्सानी खुवाउनु न।
ओइ खा, ओइ मा, ओइ। तेरो पालो आउँछ नि।
ओइले मलाई ओइ खा।
सेम बाँदर देख्ने यार यसलाई तर।
भन्नु आएको छ।
हेर्नु न त्यो आँखा पनि त्यो चाउरी चाउरी परेको होइन, एउटा बुढो मान्छे जस्तो देखेको क्या।
छिटो।
त्यो लाइफमा मरेको
एकदम सेक्सी पारामा खुवाइदिनु, सेक्सी पारामा।
भाइ खोर्सानी खा, म मऱ्यो भने
ल अब नेक्स्ट क्वेसन है, ह्यान्सीको कतिजना एक्स थियो?
कति भन्यो?
ह्यान्सीको कतिजना एक्स थियो?
यसको
अँ।
ए अब पिरो हुन्छ, त्यो खाएको एकछिनपछि पिरो हुन्छ क्या।
यहाँ नथुक है, यहाँ नथुक है।
मरे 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 मरे।
छिटो छिटो छिटो, ढिलो भइसक्यो।
ए भमिट गर्छ क्या यसले पनि च्या।
मेरो भात खाने बेला दुई चार मिठो खान्थ्यो, अहिले
धेरै फाल्नु।
ल भयो कि?
छिटो न, सोध्नु छिटो, कति?
मिलिँदैन महाकम।
ओइ, तोकेको छैन, तोकेको छैन।
हामी ओ नाटक छ कसरी?
के गर्नु गयो थुक्न?
त्यस्तो फ्याल्न पाइँदैन।
नाटक छ कसरी पिरो भयो?
फ्याल्न पाइँदैन।
पिरा नाटक ल्यायो यसले।
अहिले
खालो खालो जल्दी भयो।
अहिले नेक्स्ट छ सबजना। छिटो एन्सर गर्नु।
लास्टै भयानक देखेको तर यो गुरुलाई त कति नराम्रो देखेको यो पिठोले।
ल भयो कि? ल कतिजना एक्स थियो? छिटो क्वेसन।
छिटो छिटो।
कतिजना एक्स थियो?
ए छिटो। यसको 200 जना।
200 जना।
मिल्दैन। 500 जना।
जे पाए त्यही यिनीहरूले एकअर्कालाई पनिसमेन्ट मात्रै दिइरह यार।
भेटी भेटी भेटी।
माको बोका 500।
अँ, ल ल छिटो छिटो। ल कि एकदमै
भ्यान्टा खुवाउने अब।
त्यही हो कि।
वा मोली मोली खुवाउने भयो म्यासलाई टल्कै टल्कै।
सेक्सी पारामा खुवाइदियो, सेक्सी पारामा एकदम। ल ओ ओ।
भ्यान्टा त फेरि हुन त हो किन?
छिटो कि दुईजना चाहिँ लास्ट ढिलो गर्ने।
हो धेरै नखा ओइ। यति यति सक्, यति सक्।
ल ल, एन्सीको लास्ट जिएफको नाम के थियो?
यसको पैसा के मेरो।
लास्ट गर्लफ्रेन्ड पैसा के फेरि।
हो कि छिटो भन्नु।
ठिक भन्यो त ल, मिलाइदियो ल हो रे। पैसाको त बेजत भयो। हो रे, लास्ट गर्लफ्रेन्ड पैसा हो रे। हो भन्थ्यो यार।
पैसा चाहिँ होस् जस्तो छ है, पैसा दिनु पुरा लजाइरहेको छ, लजाइरहेको छ।
मक्ख पैसा। एब्सोल्युटली राइट, ठिक हो।
किन होइन रे अझ? हो भन्न
ल
बल्ल औकातमा ल्याइदियो पैसालाई। म्यासलाई ह्यान्सीले जे गर्यो ठिक गर्यो म्यासलाई, यसलाई त यसको त बदनाम गर्नुपर्छ, गुड बदनामी। किनकि हुन पनि होला यो ह्यान्सीको एक्स हुनसक्छ, किनकि पहिला पहिला ह्यान्सीको पछि पछि लागेर ह्यान्सीसँग टिकटक बनाउनु जाँदै रहेछ क्या। ह्यान्सी त फेमस थियो नि त टिकटकमा, जसले जेसुकै भने पनि ह्यान्सी त फेमस मान्छे हो। अनि दाई बिग फ्यान प्लिज मसँग पनि टिकटक बनाउनु न भन्दै यसले ह्यान्सीलाई चाहिँ मेसेज गरिदिरहेछ। अनि ह्यान्सीले पनि जङ्गल जङ्गलमा भेटेर त्यो 3GP वाला क्वालिटी आउने क्यामेराबाट टिकटकहरू बनाएको रहेछन् क्या यिनीहरूले। यिनीहरूको पहिलाको पहिलाको टिकटक मैले पहिल्यै रियाक्ट गरेर देखाइदिइसकेको छु। अनि के थाहा त्यतिखेर त पुरा ह्यान्सी भनेको त सुपरस्टारै लाग्थ्यो होला यसलाई, अनि बोयफ्रेन्ड बनाएकी थियो होला नि। अहिले यहाँ नाटक गर्छ बेसी ठुल्ठुलो कुरा गर्नलाई, क्यामेराको अगाडि ठुल्ठुलो कुरा गरेको मात्रै हो। यसको असली रूप त पछाडि पछाडि ह्यान्सीको मेसेजमा दाजु बिग फ्यान।
आफ्नै बडी पार्टको फेभरेट, ह्यान्सीको आफ्नै बडीको फेभरेट पार्ट।
ल फेरि हेर्न त्यहाँ फेरि।
क्वेसन सोध्नु, सुन्नु। ह्यान्सीको आफ्नै बडीको फेभरेट पार्ट कुन हो?
कति न
ल भयो, साइलेन्ट, किप क्वाइट।
अझै पागल भइसक्यो म, कहिले यसको गर्लफ्रेन्ड भएँ अरे साली, कति न यसको गर्लफ्रेन्ड हुनु त भाग्यमा हुनु पऱ्यो नि तेरो। कति यसको गर्लफ्रेन्ड कति कहिले भएँ कहिले भएँ अरे, कति नै ह्यान्सीको गर्लफ्रेन्ड हुनु चाहिँ नराम्रो चिज जस्तो क्या। हेर्नु न त्यहाँ यसको एटिट्युड किन छ कि यो बोक्सी यहाँ किन छ? हे प्रभु, ब्लाइन्ड डेटबाट यो कहिले आउट हुन्छ? किन छ यो यहाँ?
यस्तो सामग्री छ।
यसको फेभरेट पार्ट भान्टा, भान्टा, भान्टा यसको फेभरेट हो नि।
कोसँग भ्यान्टा कहाँ छ?
यसको फेभरेट पार्ट भ्यान्टा। भ्यान्टा हुन्छ नि, कहाँ छ देखाउँछ त तिमीलाई?
होइन।
के हो त फेभरेट पार्ट?
फेभरेट पार्ट भान्टा होइन।
के हो?
ससेज भन्छ फेरि, मा पागलै रहेछ। भ्यान्टा भने नि ससेज भने पनि एउटै हो नि। अब डाइरेक्ट तेरो तुरी भन्नु त भएन नि त। पागल पागल छ नि यार। अझ त मेरो मासला माथा खराब, माथा गरम भइसक्यो मासला।
मान्छेको पनि ससेज हुन्छ?
किन हुँदैन, खान पनि मिल्छ। I mean
सही हो है, भान्टा ससेज।
राइट अर रङ? ल छिटो।
भान्टा भनेको
भ्यान्टा भने तरकारी हो, ससेज भनेको मासु
म त खान्छु भाइ, म त खान्छु होइन फुट्ने, म त खान्छु।
करेला हो, करेला, अहिले यो होइन, करेला हो। छिटो।
छ्या, यो त मिलाएको थियो त यार, यो त जे पाए त्यही, यो दिमाग नभएको मान्छेहरू सबै यार। छ्या, मिलेको छ त नि।
छिटो आयो, हाँस्दा हाँस्दा मेरो पेट दुखिसक्यो, मेरो पेट दुखिसक्यो। ल ए थुक्न पाइँदैन। ह्यान्सीको नराम्रो बानी के हो? नेक्स्ट क्वेसन, ह्यान्सीको नराम्रो बानी के हो? छिटो छिटो अमन, ह्यान्सीको नराम्रो बानी के हो? छिटो।
यसको नराम्रो बानी, यसले श्रुतिलाई प्ले गरिरहेको छ, यसले।
ओ होइन भने फेरि।
म श्रुतिलाई प्ले गर्दिनँ, म बललाई प्ले गर्छु, फुटबललाई।
नाटक। यसको नराम्रो बानी त मलाई थाहा छ, ओछ्यानमै हग्ने, ओछ्यानमै मुत्ने, ओछ्यानमा जुत्ता लाएर सुत्ने, त्यस्तै त्यस्तै भित्ती बेहोराहरू आदि इत्यादि।
म फुटबल खेल्छु कहाँ, यस्तो केटी मान्छेले प्ले गर्छु मैले।
ल राइट कि रङ? ल छिटो।
रङ भइसक्यो।
ओके, अन्डा।
म खान्छु भाइ, म खान्छु, म त फुटाउने खान्छु भाइ।
झट बोल्छस्। ल खाएर।
खान मिल्छ त।
अब दुईटा मात्रै क्वेसन बाँकी छ नि, छिटो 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 के?
खाइहाल्छ नि, कोही कोहीलाई त मनपर्छ। जिम गर्नेहरूले प्रायः काँचै त खाइदिन्छ अन्डा, यसमा धेरै प्रोटिन हुन्छ नि जे भए नि।
यस्तो
खायो यार, कसम खायो।
ल अब नेक्स्ट क्वेसन, ह्यान्सीले बिहान उठ्ने बित्तिकै बाथरुममा गरिने तिनवटा काम।
हग्छ, मुत्छ, ऐना हेर्छ, ब्रस गर्छ।
बाथरुममा तिनवटा काम के गर्छ त?
बिहान उठ्ने बित्तिकै।
यसले यो बाथरुमै जाँदैन, ओछ्यानमै मुत्छ।
त्यो पनि हो, त्यो पनि हो, मनको कुरा भन्दै यार।
म हरेक बिहान ब्रस गरेको बाथरुममा गएर दिशा गर्छु।
हो, ओछ्यान मुत्वा त हो, यसले ओछ्यानमा मुत्या।
छिटो, राइट हो कि रङ हो? छिटो।
ओइसँग सुत्या जस्तो नगर न फेरि।
ह्यान्सी छिटो, राइट हो कि रङ हो? छिटो।
झुट झुट।
ल ओके।
ओछ्यानमा मुत्छ, हग्छ, ब्रस गर्छ, के गर्ने हो? यो त मैले मिलाएको, मै फाल्टोमा परेँ।
यो पनिसमेन्टबाट त बच्न सक्थ्यो क्या बिचरा गुरु, राइट एन्सर भनेर, तर अब बालै भएन, उसलाई डर छैन नि त, पिठो मर्दलाई पिठोमा मुख डुबाउन डर हुँदैन कि।
छिटो ढिलो भइसक्यो कि लास्ट चाहिँ। ल अब ह्यान्सी होइन, आफ्नो पार्टनर बाहेक राति इभिनिङ कोसँग, नाइट वकमा कोसँग जान मन पराउँछन्?
फाइनली ह्यान्सीको पालि। ल। ए, अझै बाँकी छ? नाइट वाकै जाँदैन कोही आजकलको जमानामा, कोही कोही त जान्छ।
कोसँग? छिटो न, छिटो छिटो।
यो मुस्कानसँग।
ए भगवान्।
होइन, म मेरो आफ्नो गर्लफ्रेन्डसँग जान्छु।
होइन, आफ्नो गर्लफ्रेन्ड पार्टनर बाहेक,
पार्टनर बाहेक।
पार्टनर बाहेक कोसँग जान मन पराउँछन्, जानुहुन्छ?
पार्टनर बाहेक
अँ।
एक्स गर्लफ्रेन्डसँग जान्छु।
अनि एक्स मुस्कान हो त, अनि मिलिरह त।
मिलो यो मिलो, हजारवटा छ नि त।
ल राइट एन्सर भइसक्यो, राइट एन्सर मुस्कान। ल राइट भइसक्यो।
राइट भयो, त्यही त।
ताली ल यो।
मिले मिले, जबरजस्ती मिलाइदियो।
ल
अब यसको पालि हो।
अब ह्यान्सीको टर्न है। म फर्स्ट क्वेसन सोध्न गइरहेको छु।
गुरुले सब बिग्रियो भन्छ।
राति के गरेको मनपर्छ?
गुरुलाई राति
उसलाई के मनपर्छ?
अँ, राति।
गुरु त लास्ट बोका छ।
उसलाई मैले राति पिसा फेर्दिएको मनपर्छ ओछ्यानमा।
जे पाए त्यही।
त्यही हो।
त्यस्तो नि हुन्छ।
राति सुतेको मनपर्छ।
राति के गरे मनपर्छ हो नि, सुत्या मनपर्छ। उफ्री उफ्री दियो त हेर्न सर्ट।
बिस्तारै।
उफ्री उफ्री दियो यार।
र के अरे, गुरुको फेभरेट फुड कुन हो? गुरुको फेभरेट फुड कुन हो?
चिकन।
चिकन होइन, होइन रे ला।
होइन होइन।
अब बिहान खाने अब।
चिकन हो, चिकन।
पोर्क।
पोर्क हो? ए।
कतिचोटि खाइछ र चिकन?
यो होइन, खुर्सानी, खुर्सानी हिँड्ने। ल।
गलत एन्सर।
छिटो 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 गरौँ न, आऊ ढिलो भइसक्यो।
ह्यान्सी मऱ्यो। अब कोमामा गयो।
लास्ट ढिलो भइसक्यो, म उभिँदा उभिँदा कम्मर दुखिसक्यो।
ए यो खोर्सानी नि मिलेको देखाउनु पर्छ हो, छोड्ने त कुरै आएन नि।
गरम गरम।
भयो, छिटो ल, थर्ड क्वेसन।
ए
गुरुको कतिजना एक्स थियो? थर्ड क्वेसन छिटो छिटो गरौँ कि।
सक्यो।
छैन त आएको।
ए त्यसरी हुँदैन, मिलेन।
आ आ भइहाल्छु। भयो, दिनु कि छिटो। ल भयो।
म कहाँबाट निकाल्नु?
ल, गुरुको कतिजना एक्स थियो?
गुरुको कतिजना एक्स थियो छिटो?
गुरुको एक्स कतिजना थियो?
गुरुको कति
होला एक दुईजना त, जसको नि हुन्छ एक दुईजना।
गुरुको कतिजना एक्स थियो?
रत्नपाल,
अभि सबै माल उठाउने ठाउँ पो भन्छ त।
104। 104। 10 जना, 10। झुट बोलेर आएर चिट मात्र गर्नु त। यसले मलाई खुद खा बाबु, खा बाबु।
कति धेरै एक्सहरू हो यो ब्लाइन्ड डेटमा आउने केटाहरूको बा।
त्यही भनेको सब कहाँ हाम्रो ज्योति बेबी जस्तो सोझी हुन्छ त नि। यी मासाला सबै खरिएका बोकाहरू हुन्।
ल, गुरुको लास्ट जिएफको नाम के थियो? गुरुको
गुरुको लास्ट गर्लफ्रेन्ड।
गर्लफ्रेन्डको नाम।
गुरुको लास्ट गर्लफ्रेन्ड स्वेच्छा।
के थियो?
स्वेच्छा, तर त्यो बहिनी भइसक्यो अहिले, दिदी भइसक्यो।
लास्ट गर्लफ्रेन्डको नाम
घोडा।
घोडा? लास्ट गर्लफ्रेन्डको नाम घोडा रे।
अलिकति लजिक लाउनु न।
त्यही भने दिमागै छैन यार। साइको साइको कुरा गर्छ घरिघरि यो ह्यान्सी पनि कसम। कहिले राम्रो कुरा गर्छ, कहिले पागल जस्तो कुरा गर्छ।
कतिजना एक्स थियो?
एक्सको नाम क्या?
घोडा पनि एक्स हुन्छ म्यासला, के भनेको?
कतिजना त अघि सोधेको त हो नि।
ए अहिले कति लास्ट गर्लफ्रेन्डको नाम के थियो? लास्ट गर्लफ्रेन्डको नाम के थियो?
ज्योति।
ज्योति। ल राइट भन्थ्यो फेरि त्यसले। हेर्नु न त्यहाँ ज्योति अब रियलमा त गुरुको गर्लफ्रेन्ड होइन नि त होइन। अनि ज्योति त हाँसिरहेछ नि, ल हेर्नुहोस्, हाँसेर पनि त नि त्यो कुरालाई टार्न सकिन्छ नि होइन। अनि यो पैसालाई चाहिँ अघि हेर्नु त, हो पैसा मेरो एक्स गर्लफ्रेन्ड हो भन्दाखेरि कति रिसाएकी थिएँ हेर्नु न। अरूले भनिदिँदा चाहिँ हेर्नु न, अरूकोमा चाहिँ क्या हाँसिरहेछ क्या, मक्ख छ हेर्नु न, संसारमा लट्री नै 2 करोडको लट्री नै जितेको जस्तो अनुहार बनाएर बसेकी थियो साली। अनि उसलाई भनिदिँदा चाहिँ म तेरो कहिले भएँ, कहिले कहिले अब आफै भन्नु यसको व्यवहार ठिक छ त? मैले पैसा घिमिरेलाई हेट गरे होइन कि पैसा घिमिरेको बिहेभियर क्यारेक्टरलाई हेट गरे हो। गतिलो बानी बेहोरा भए पो मान्छेले मन पराउँछ नि त, बानी बेहोरै अगतिलो भएपछि मान्छेले नराम्रै भन्छ नि त। अब जबरजस्ती ए पैसा भगवान् भन्दै हिँड्नु त भएन नि त नि, जे हो त्यही भन्ने हो नि त, मान्छेले जे देख्यो त्यही बोल्ने हो। बेहोरा हेर्नु न बेहोरै अरू यहाँ अब यहाँ ज्योतिले म तेरो गर्लफ्रेन्ड कहिले भएँ, म तेरो गर्लफ्रेन्ड कहिले भएँ भनेर रिसाइ त। हेर्नु कति मजाले हाँसेर, कति स्विटली, कति क्युटली, कति बेबी उहाँ पारामा लाइक यो कुरालाई टारिदिए। बन्दर क्या जाने अद्रकका स्वाद म्यासला। लडीबुडी गर्न थाल्यो त तिनीहरू। फेरि कुल्फी डान्स हान्न थाल्यो त ह्यान्सीले पनि। आयो आयो कुल्फी आयो। ह्यान्सीको डान्स पनि त्यही आयो कुल्फी आयो नै रहेछ।
अरे जे पाइ त्यही भन्ने नि।
हेर्नु न अर्कोमा चाहिँ डक्टरले किन बालिदिनु भने यस्तै रहेछ भित्रभित्र रे ऊ। आमामा उसलाई भन्दा त मरिसकेकी थिए त अघि। म कहिले भएँ, म कहिले भएँ तेरो, कहिले कहिले कहिले। हेर्नु त त्यहाँ अरूलाई त ए किरा यस्तै रहेछ, ओहो अरूलाई पाए त सिधै दिन्छ नि। उसलाई पर्नुपर्छ टिकटक भिडियो बनाएर ए मेरो बारेमा बोलिस् भने त खानै पुग्दैन भनिदिन्छ फेरि उसले त, डेन्जर छ फेरि। खोइ चामल पठाउँछु भन्थ्यो दसैँ ताकातिर, पठाइन नि यसले, गफ मात्रै हानेको रहेछ। टिकटकमा मलाई चामल पठाइदिन्छु भन्थ्यो यसले, खानै पुगेको रहन्छ मेरो भिडियो रियाक्ट गरेर बरु भिडियो हटा म तँलाई चामल पठाइदिन्छु भन्थ्यो, चामलै पठाइन। मैले कति कुरेँ 2 बोरा बासमती राइस पठाइदिए ल भनेर भनेको थिएँ रियाक्सन भिडियोबाट नै, पठाउँदै पठाइन सालीले, गफ मात्रै रहेछ यसको।
डाक्टर पनि हेर्दा सोझो मान्छे बोका, ज्योति पनि हेर्दा सोझो मान्छे।
नेक्स्ट क्वेसन, गुरुको आफ्नै बडीको फेभरेट पार्ट कुन हो?
गुरुको फेभरेट पार्ट त्यही होला, केटाको फेभरेट पार्ट के हुन्छ होइन, त्यही सानो भाइ होला।
त्यो मकै गयो हो।
त्यही क्या यसरी ठन्किने चिज क्या, यो मेरो टोपी झरी ठन्किने चिज होला।
मनपर्ने उसको आफ्नै।
छातीको रङ।
छातीको रङ पनि कसको फेभरेट हुन्छ?
रङ एन्सर।
यो मनपर्छ अरे फेरि छँदै छैन उसको।
ल, गुरुको सबैभन्दा नराम्रो बानी के हो? गुरुको सबैभन्दा नराम्रो बानी के हो? नराम्रो बानी।
नराम्रो बानी? यसो नराम्रो बानी र अर्का बुढी ताक्ने।
हो, त्यो चाहिँ हो, मिल्यो मिल्यो मिल्यो। जो केटीको नि बुढी ताकिदिन्छ केटाको पनि। कस्तो यसले होइन भनेर हुन्छ, हो त्यही नराम्रो बानी हो, त्यही हो यसको नराम्रो बानी। मिले।
होइन भाइ, अन्डा नराम्रो कुरा बोल्छु म त्यही नराम्रो।
ल ल
ल छिटो
अन्डा खान्छु बरु म।
फोड्नु के?
अन्डा खान मिल्छ।
छिटो के लास्टै ढिलो। आमा लास्टै फोहोर पार्छ।
खाइदियो, चिल्लो हुन्छ त्यो, स्वाट्टै निलिहालिन्छ नि।
ल ल ल, अब लास्ट
आयो कुल्फी आयो हो, घाँस पनि पाउने, नाच्न पनि पाउने डान्स हेन्सीको।
बिहान उठ्ने बित्तिकै गर्न मन पराउने तिनवटा काम।
के गर्नु?
टोइलेटमा गर्ने तिनवटा काम।
बित्तिकै गर्न मन पराउने तिनवटा काम।
हग्ने, मुत्ने, ब्रस गर्ने।
वासरुम गएर, गएर नि।
बाथरुममा गरिने। बिहान उठ्ने बित्तिकै बाथरुममा गएर तिनवटा गरिने काम।
बाथरुममा गएर 36 मिनटसम्म हराउँछ यो।
36 मिनट हग्छ रे, एउटा काम भयो क्या त्यो त।
तिनवटा काम भन्नु पर्यो कि?
एउटा त्यो 36 मिनटसम्म हराउँछ होइन?
36 मिनट हग्छ रे।
दिशा गर्छ।
अनि एउटै होइन, 36 मिनट हग्छ र दिशा गर्छ, पागल हो यार यो, साइको हो यार।
36 मिनट हराउँछ। 6 छक्का 36 हातमा 32 भने जस्तो के? त्यसपछि ब्रस गर्छ। ओछ्यान अनि फेरि के गर्छ भन्दा टोइलेटबाट फर्काएर मैले पिसाब गरेको पेट हुन्छ।
कस्तो?
खोर्सानी।
मुख डुबाउने, मुख डुबाउने।
खोर्सानी होइन।
क्वेसन बाँकी छ, छिटो गर्नु ल।
बिस्तारै गर्नु।
ल ल ल,
के बिस्तारै गर्नु, उफ्री उफ्री कोच्याइदिन्छ।
बिस्तारै गरिदिन्छु।
हेर्न साइड साइडमा पनि लगाइदिएको।
ल अब लास्ट, अब लास्ट क्वेसन ल, लास्ट क्वेसन के छ भने आफ्नो पार्टनर बाहेक गुरु चाहिँ कोसँग नाइट वकमा जान मन पराउँछन्?
गुरुले
के रे?
श्रुतिलाई लास्टै मन पराउँछ।
पार्टनर बाहेक कोसँग नाइट वकमा जान मन पर्छ? वाकमा।
श्रुति।
यो भिडियो चिटो गर्दा भाइ कसैले ए छैन क्या है? के रे फेरि भन।
आफ्नो पार्टनर बाहेक के
पार्टनर बाहेक कोसँग जान मन पराउँछ?
जान मन पराउँछन्?
यो
गुरु।
श्रुति हो।
यसको
यो शब्द माथि पाएन।
कोसँग जान्छ भने?
त्यो ह्यान्सीकै बुढी श्रुति।
उसको गर्लफ्रेन्ड बाहेक।
उसको र मलाई के थाहा हुन्छ त?
भन्नु न अब।
ह्यान्सीकै गर्लफ्रेन्डसँग हो, श्रुतिसँग हो।
मिल्यो
श्रुति। श्रुति।
होइन, कोसँग त नि?
कोसँग? छिटो ल भयो, ल ल, रङ भयो भने चाहिँ खुर्सानी।
यसले जानी जानी रङ भन्दै आयो गुरुले।
यसले कम त गरे हा भान्डालाई।
कोसँग जान्छन्?
राइट।
सुर्ती थियो त्यही पनि खोर्सानी कम।
मिले हा त।
ल भयो, सक्यो सक्यो, ल त्यसो भए ल ओके।
झन्डै फाइदा यार।
गुरुको लागि जोरदार ताली।
ल ठिक छ ठिक छ ल।
जसले गेम खेलेर साथ दिनु
अब अन्डा फुटाएर आफै खाइदियो, यसलाई मन पर्दो रहेछ त काँचो अन्डा।
गेम एकदमै रमाइलो भएको।
नखा भने पनि खाइदिँदो रहेछ नि त ह्यान्सीले त, अन्डा मन पर्दो रहेछ, कोही कोहीलाई मन पर्छ त्यो।
के गरेको ज्योति तिमीलाई?
ला ज्योतिलाई पनि दल दियो यार। यो किन यस्तो गर्छेको यार यसले? यो छुनी बहाना त होइन नि कतै ज्योति बेबीलाई यसले हेरेसमेन्ट त गरे होइन नि।
ज्योति तिमीलाई
हेर्नु न बिचरा ज्योति, डक्टरलाई अब के मुख देखाउँछ? तर गर्न चाहिँ ठिकै गरे हो। यो चाहिँ किन सफा होइन, सबलाई डुबाएर यो चाहिँ किन सफा? त्यो पैसा चाहिँ त्यत्तिकै गयो क्या, केही गेममा इन्भल्भै नभइकन त्यो साली, त्योसँग त मलाई अझै रिस उठिरहेको। त्यो चाहिँ भएन है, त्यसलाई चाहिँ निकाल्नु पऱ्यो है। त्यो भयो, त्यो हुन्जेल ब्लाइन्ड डेटमा धेरै भ्युज आउँदैन म्याच साला, त्यसले गरेरै हो भ्युज डाउन भएको। अन्नेसरी एटिट्युड सालीको। को यो? मुस्कान बेबी रहेछ, मुस्कान बेबी, हाम्रो sexy baby, one and only Muskan baby. दिप्लवे फेरि किचन छिर्यो।
सुर्ती
ह्यान्सी सुर्तीलाई फकाउन आयो। सुर्ती बिरामी छ बिचरा।
ल के हो, के भयो तिमीलाई? हेर्नु त।
बिरामी भएर
ज्वरो आएको पख त। आमा उयो लास्टै ज्वरो आएको त यार।
बिचरा ज्योति सफा गर्दैछ यस्तो आफै फोहोर भएर नि।
धेरै ज्वरो आइछ।
कतिखेरबाट भन त, भन न।
बिहानैबाट।
बिहानदेखि अनि किन नभनेको त यार, मलाई भन्नुपर्छ नि तिमीले। के पह, म तिम्रो पानी लिएर आउँछु ल। तातो पानी चिसो पानी खानु यस्तो बेला त।
गेम खेलाउनु पनि आफै परेछ, सफा गर्नु पनि आफै।
कोही छैन बरु देख हेर, म मुखले छुच्ची भए पनि मनको कति सफा छु हेर, तिमीले यहाँ कसरी सघाएको छ?
त्यही भनेको,
हो रहेछ, मैले देखिरहेको छु।
त्यही भनेको। आज आएर हर्लिन मन पर्न थाल्यो फेरि।
यहाँ सब तछाड र मछाड मात्रै छन् यहाँनिर।
यहाँ हेर्नु, म त खेलेर नखेले के भयो झन्, यस्तो
त्यही भनेको हेर्नु न विप्लवले के गरिदिएको बिचरा।
हुन्छ भनेर झन् नखेल्ने भनेर खेलाएको।
यो त पैसालाई सफा गर्न पर्ने हो नि त, त्यसले त्यो रुल्स ब्रेक गरेको हो नि त्यसले।
ए केही पनि गर्दैन।
इ
त्यो चाहिँ के यहाँनिर नौटङ्की गर्न मात्रै आएको हो? त्यसको थोप्रा त हेर्ने लायकको पनि छैन, किन देखाउनु पर्यो?
मैले नि त्यही भनेको अघि, यत्रा नि गर्दिनँ त्यसले केही।
त्यो नआएको भए पनि हुन्थ्यो नि।
अब के के हो के के हो
साइको।
त्यही भनेको त्यो पैसा यहाँ किन छ भन्दैछु कि ब्लाइन्ड डेटमा एउटा केही सहयोग गरेको छैन त्यसले अहिलेसम्म, एउटा केही राम्रो एक्टिभिटीमा इन्भल्भ भएकी छैन, न केही गर्छ न केही गर्छ।
सब
अनि मैले भनेको क्या यो पैसा किन छ क्या यो ब्लाइन्ड डेटमा, यसलाई यसको अस्तित्व चाहिँ के छ क्या यहाँनिर? हावादारी
सबैजना, म त बुझ्नै गाह्रो।
एकदम मनको कुरा गर्यो हर्लिनले पनि।
ल यो पानी खाऊ त, तातो पानी ल्याएको छु त, तातो पानी ज्वरो आयो भने तातो तातो कुराहरू खानुपर्छ क्या, बुझ्यौ?
अब यतिको गरेपछि चाहिँ प्याचअप हुन्छ है, यतिको माया देखाएपछि चाहिँ प्याचअप हुन्छ। ल
ल
यसो कसरी खाने?
अलिकति उठाएर म खुवाइदिन्छु तिमीलाई।
गाह्रो भइरहेको छ कि उठ्न नि। अहिले एकछिनमा खान्छु, अहिले एकछिनमा खान्छु।
खाऊ न पानी त, चिसो पानी खाइरह होला अघिदेखि।
त्यही त, तातो पानी खाऊ नि त प्यारी, अनि ठिक हुन्छ नि त होइन।
चिसो भएको थियो, तातै खाइरहेको छु।
अनि अहिले सेलाउँछ नि त यो तातो पानी त अहिले, यो त फेरि चिसो आस्ते हुन्छ नि त। अलिकति खाऊ न। यस्तो विधि के विधि ज्वरो आएको यार, सरलाई भन्नु पर्ला छ है।
पर्दैन।
मेडिसिन त ल्याउनु पऱ्यो नि त। अनि अहिले त डेङ्गुको माहौल छ।
धेरै तातो छ, पछि खान्छु। जिब्रो पऱ्यो।
जिब्रै पोल्ने तातो ल्याएछ यार, मन तातो त ल्याउनु पर्छ नि चिसो पानी मिसाएर।
त्यही त म त कस्तो क्या, अनि तिमी फेरि गेमबाट निस्केर हिँड्यौ, म त सोचिरहेको थिएँ कि तिमी मसँग रिसाएर चाहिँ गेम नखेल्यौ कि भनेको, तिमी साँच्चीकै पो बिरामी भएछ यार।
हो नि।
होइन नि, ज्वरो आइरहेको थियो अनि चक्कर पनि आइरहेको थियो कि उम्बिनै नसकेर आएको म। अनि
त्यही त मैले त अब तिमी मसँग रिसाएर चाहिँ तिमी अनि खेल्दिनँ भनेर चाहिँ रिसाएर चाहिँ गयो कि भनेको होइन, साँच्चीकै रहेछ। म त कस्तो आमा सरलाई भनेर चाहिँ अब यो ज्वरो आयो भने चाहिँ सिटामोलै खानुपर्छ क्या है, अरू औषधि हुँदैन।
हो सिटामोल त राख्यो होला नि रुममा, फर्स्ट एड डक्टरसँग होला, डक्टरको ब्यागमा छ औषधिहरू।
यस्तै बेला हो बुझ्यौ, साथ सपोर्ट चाहिने हो बुझ्यौ। जस्तै तिमीलाई अहिले अप्ठ्यारो पऱ्यो नि, म छु र तिमीलाई म केयर गर्छु होइन, तिमीलाई म सबै कुरा गर्छु।
तपाईँलाई चाहिँ कहाँबाट अहिले चाहिँ मेरो याद आयो?
त्यस्तो होइन नि यार, माया लागिहाल्छ नि, तिमीलाई माया लाग्छ भने त तिमीलाई टेन्सन मलाई त
माया गर्छ नि बिचरा होइन, झगडा पो परे हो त, सानोतिनो ठ्याक्क ठोक्क परिहाल्छ नि यार।
अचम्म लागिरह मलाई तपाईँलाई यहाँ देख्दा।
अचम्म मान्नु पर्दैन नि। तिमीलाई पर्दा मलाई, मलाई पर्दा तिमी हो नि, साथ सपोर्ट गर्ने, केयर गर्ने भनेको अरू कसले आएर गर्छ ल भन न। यहाँ जति अरू यहाँ बस्नेहरू पार्टनरहरू सबै सबै आफ्नै तरिकामा छन् क्या, त्यो भन्ने मात्र हो नि क्या, वास्तवमा कसैले नै गर्दैन क्या अप्ठ्यारो पर्दा, बुझ्यौ? अप्ठ्यारो पर्दा हामी काम लाग्ने भनेको आफ्नै आफ्नै मान्छेहरू मात्र हो क्या, बुझ्यौ नि? टेन्सन नगर न, मै छु, म साथमा छु होइन। सिटामोल मेरो त्यहाँ झोलामा सिटामोल हुन्छ होइन, प्रायः मैले बोकिरहेको हुन्छु, म सिटामोल ल्याउँछु अनि त्यो सिटामोल खाउला एक चक्की, अनि ठिक हुन्छ। अरू त खानु हुँदैन, यो फेरि यो अलिक डेङ्गु लाग्छ क्या।
हो सिटामोल खाने ठिक हुन्छ, सिटामोल त खानुपर्छ, सिटामोलले केही असर गर्दैन
औषधि खाँदिनँ कि म।
म लिएर आउँछु ल, मेरो ब्यागमा हुन्छ, म बोकेर हिँडिरहेको हुन्छु, चाहिरहेको हुन्छ।
शरीरलाई। बिचरा रियलमै बिरामी भएछ यार, माया लाएर आयो, ल्यायो यसले त साँच्चीले सिटामोल
म त हेर सिटामोल बोकिरहन्छु, मसँग निम्स हुन्छ होइन, अनि साइनेक्सहरू, सिटामोलहरू, ब्रुफिनहरू, फ्लेक्सनहरू।
म खाँदिनँ कि औषधि।
होइन त्यस्तो हुँदैन, औषधि त खानुपर्छ, कहाँ त्यस्तो हुन्छ,
खानुपर्छ हो बिरामी भए बेला सिटामोल त खानुपर्छ यार।
अहिले निको भइहाल्छ, अनि म खान्न।
कहाँ ज्वरो औषधि नआइ त्यसो नभन न यार, ज्वरो आएको ठाउँमा औषधि नआइ निको हुँदैन भने त्यो त मलाई थाहा छ नि।
म खाँदिनँ कि कहिले पनि औषधि।
होइन त्यस्तो हुँदैन, तिमीले सिटामोल त खानैपर्छ, त्यस्तो नगर।
ए औषधि खाँदैनन् कोही कोहीले नेचुरली,
मैले ल्याएको चिज त्यस्तो गर्ने होइन है, तिम्रो लागि भनेर ल्याइरहेको छु मैले झन्। ल उठेर खाऊ त, खाऊ न,
त्यही त
खान्न कि म नै।
बच्चा जस्तो छ यार यो, बिरामी भइरहेछ त एउटा सिटामोल खाँदा के जान्छ।
ल खानुपर्छ क्या।
खाँदिनँ कि औषधि।
के खानु मन छ तिमीलाई? अनि औषधि यसो यसो नि त केही खाएर खाने हो त, केही तातो खाएर खाने कि त्यति खाली पेट खाना त हुँदैन।
केही खानु मन छैन, पछि खान्छु कि अहिले केही खान्न।
के खाने त भन त?
भगवान् अब के गर्ने त यस्तो घमण्डी जिद्दीलाई।
कफी त कफी खानु हुँदैन। के यहाँ के त्यो बिस्कुटहरू पनि मगाउनु पर्ला चाहिँ, त्यसभित्र केही छैन, फलफुलहरू पनि हुँदैन। यस्तो ज्वरो आइछ यार, हेर त लास्टै। भन्नुपर्छ क्या यस्ता कुराहरू, बुझ्यौ? लुकाएर राख्ने होइन क्या।
तिमीलाई कसैले सपोर्ट गर्दैन हेर सिधा कुरो, सबै आफ्नो लाइनमा छन्।
मलाई कसैलाई केही भन्न मन लाग्दैन कि यस्तो कुराहरू।
मलाई त भन्नुपर्छ नि त झन् त्यत्रो भनेको। ल
तपाईँलाई झन् के भन्ने हो मैले यस्तो कुराहरू केही भन्ने मन लाग्दैन तपाईँ।
यो भएर मैले त्यस्तो सोध्नु ल खाऊ न सिटामोल।
म खाँदिनँ कि अहिले पछि अलिक कम
खाँदिनँ रे, कोही कोहीलाई अब औषधि खाएको मन पर्दैन, बानी हुँदैन औषधि खाने।
लास्ट तनाव, मलाई त लास्टै तनाव लाग्यो तिम्रो ज्वरो आएर चाहिँ।
भएन भनेपछि चाहिँ खान्छु।
फेरि यस्तो क्या, यस्तो एक्कासी यसरी ज्वरो आउनु भनेको तिम्रो के हो भन्दाखेरि नर्मली ज्वरो बिस्तारै आएको होइन नि त, एक्कासी भ्वात्तै ज्वरो बढ्नु भनेपछि तिम्रो चाहिँ के यो डेङ्गु लाग्ने सम्भावना धेरै हुन्छ क्या, बुझ्यौ नि। मलाई पनि त्यस्तै भएको थियो एकचोटि, मेरो फ्यामिलीमा मम्मी ड्याडीले पनि त्यस्तै भएको थियो।
मच्छरले टोके पो डेङ्गु हुन्छ त, अब मच्छरै छैन जाडो महिनामा।
म लास्टै तनाव भयो यार, तिमीलाई कसरी अब मलाई त यस्तो यहाँ यस्तो धेरै गाह्रो भयो भने त हस्पिटल लिएर जान्छु म तिमीलाई, सरलाई भनेर पनि लानुपर्छ नि।
के भएको छैन कि ज्वरो आएको हो, अनि त्यो
को आयो फेरि यस्तो सेक्सी भएर?
होइन ज्वरो त ज्वरो
आफै कम भइहाल्छ कि।
श्रुति, तिमी साँच्चै बिरामी भयो हो?
वाउ, ज्योति बेबीलाई
हेर न, ज्वरोले लास्टै रहेछ।
म त अघि एकछिन मात्र सन्चो भन्न थालेँ त, साँच्चीकै
कस्तो सेक्सी देखेको म्यासला।
होइन,
मेडिसिन दिएको?
मेडिसिन फेरि खाली पेटमा चाहिँ उसले खानै मानेन, केही ल्याएर खुवाएर खुवाउनु पऱ्यो है।
अहिले पछि खामला
वाउ, मटक्कली देखेको छ त, फिगर त सेक्सी A1 हो क्या हाम्रो ज्योति बेबीको। जे भयो नि भित्रैबाट फिलिङ्स आउँछ ज्योति बेबीलाई कहिलेकाहीँ देखेर म्यासला।
कि अहिले ज्वरो घटेन भने चाहिँ खामला कि।
छामेर
साँच्चीकै तातो रहेछ।
लास्टै रहेछ, म छक्क परेँ।
नुहाएर आइछ क्या, नुहाएर आउँदा त झन् सेक्सी म्यासला।
यो तातो पानी खाऊ नि त।
मैले त तातो पानी त अलिकति खायो, तातो पनि खानै मान्दैन यो मान्छे क्या, अलिकति नखाने क्या भनेको कुरा नखाने।
त्यो त्यो खाएँ कि त्यो लास्टै तातो छ कि जिब्रै पोल्ने तातो छ कि।
ओठ फुटेर फेरि जात्रै जति लाग्यो लगायो नि यो लिपगार्ड।
त्यो चिसो लाग्यो कि तिमीलाई?
पानी चाहिँ उठेर खाऊ न
अनि पिउनु न, थोरै पिउ न।
तिमी खाइदियो त, मैले भनेको मान्नु।
मैले खाएको कि अघि पानी।
उठ उठ न, थोरै थोरै मात्रै पानी पिउनु न त,
आय हाय मटक्कली लाग्यो लु।
अघि अलिकति खानु त खायो,
थोरै मात्रै। यो मेडिसिन पनि खाउनु त नि।
पानी नि सेलाइसक्यो अहिले त, सेलाइसक्यो अहिले छैन क्या, हेर न खाएर त सेलाइसक्यो क्या
त्यो धेरै तातो छ कि त्यो लास्टै जिब्रै पोल्ने तातो छ, मैले अहिले खाएको।
के हुँदैन, ठिकै छ।
साँच्ची हो। ल
उठ उठ।
अहिले खाँदिनँ कि म, लास्टै तातो छ कि त्यो पानी।
को आयो फेरि यो अर्को सेक्सी? ए हाम्रो मुस्कान बेबी पनि सेक्सी बेबी नै हो नि जे भयो नि।
के सबैजना बिरामी, उठ न त, एकछिन मात्रै उठ कि।
ओ त्यो यसो गर न, त्यो आमा तिम्रो के हो यो पानी खाँदा पुरै कपालको
नुहाएर आएको हो क्या भर्खरै, त्यही भएर त
भर्खर नुहाएर आएको अनि
चिसो ल्याएर न।
त्यस्तो सेक्सी देखेको नि।
के देखि म यति बेला नुहाएर आएर फेरि
अघि गेम खेलेर सबै अनि
गेम खेल्दा कस्तो भयो नि त अनि
नुहाएपछि सेक्सी देख्छ नि केटीहरूलाई।
के के बनायो।
हामीले त गेम खेलेर सबै भुइँहरू सफा गरेर पुछेर अनि हामी फ्रेस।
के भएको छ तिमीलाई? टाउको मात्रै दुखाएको छ?
ल ल खाऊ त तिमी खाऊ
होइन कि ज्वरो आएको हो कि मलाई।
म दिन्छु, म दिन्छु।
ल।
श्रुतिलाई 5 स्टार सर्भिस दुई दुईजनाले। मुस्कानले पनि अनि हेर्न के गरौँ के गरौँ यहाँ बसेर हेर्दै थिएँ कि ह्यान्सीले पुरै श्रुतिलाई केयर गरेको हेर्दै थिएँ नि त। अनि यहाँ बिचरा यो स्वेच्छा पनि बिरामी बिरामी जस्तो रहेछ। अनि त्यसपछि अघि बिरामी भयो भनेर गेम पनि खेलेकी थिइनँ नि त। अनि ह्यान्सीले माया गरेको देखेर यसलाई पनि माया लाग्यो क्या, म नि मेरो साथीलाई केयर गर्छु यार। देख्नुभयो मान्छेले फिल्म हेरेर धेरै कुराहरू सिक्दैन भन्छ नि, सिक्छ नि यार। हेर्नु न लाइभमा यहाँनिर यसले यहाँनिर ह्यान्सीले श्रुतिलाई केयर गरेको देखेर यसलाई पनि आफ्नो साथीलाई केयर गर्न मन लाग्यो, नत्र टुपचुपो आएर सुतिसकेको थियो। हेर्नुहोस् कस्तो इन्सपायर हुन्छ क्या मान्छेहरू, राम्रो चिजबाट जहिले पनि इन्सपायर हुन्छ। त्यही भएर हामीले राम्रो चिजहरू गर्नुपर्छ क्या। ल
यता बस।
के खाना मन छ तिमीलाई भन त, म त्यही ल्याइदिन्छु।
बिरामी भए बेला के खान मन हुन्छ?
जाउलो खाने? जाउलो
केही त खान मन हुँदैन।
अँ यार तिमीले सही भने जाउलो दामी हुन्छ ज्वरो आयो भने है। खाँदैन क्या यो मान्छे, फेरि खानै नमान्ने यार।
बनाइदिउँ?
अहिले खान्न कि म के पनि, अहिले केही खानु मन छैन।
ल म बनाएर ल्याउँछु। तिमीलाई गाह्रो भइरहेछ नि, के खान्छौ त अनि?
यो पनि केही खुवाएर खुवाउनु पऱ्यो क्या, अलिक हल्का हुन्छ नि
ज्वरो आए बेला केही त खान मन लाग्दैन, मेन प्रब्लमै त्यही हो।
म जाउलो बनाएर ल्याउँछु ल, हुन्छ?
हर्लिन पनि आयो अब, ठिक छ ठिक,
सबजना बिरामी, के गर्ने म नि?
के गर्ने हेर यहाँ।
मुख धोएर आइछ फेरि।
हट प्याक पनि राखेँ।
सरलाई फोन गर्ने हो, फोन पनि मिल्दैन, हामीसँग फोन छैन फेरि। अब कसलाई मायाएर गर्ने, कहाँबाट गर्ने, कसैको फोनमा गर्ने?
पुरै जाडो भएर हो कि जाडो भएर तातो पारेर
तिमी धेरै चिसो चिसो लुगा लाएर हो, त्यो छोटो छोटो लुगा लाएर चिसो लाग्यो। अब यहाँ घाम पनि छैन, घाम ताप्नु पनि पाउँदैन।
त्यही भने अरूलाई छोटो छोटो लुगा लगायो भन्दैछ फेरि, यहाँ सुन्नु न, आफै छोटो लुगा लगाएको छ सबभन्दा आज।
तिमी धेरै चिसो चिसो लुगा लाएर हो, त्यो छोटो छोटो लुगा लाएर चिसो लाग्यो। अब यहाँ घाम पनि
उसको लुगा त हेर्नु न कति लामो लामो लगाएकी छ नि आज, राम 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 राम, छोटो छोटो लुगा लाएर हो तिमी बिरामी बारे। गर्छन् जे होस् केटीहरूले गर्छन्, आफूले जे गरे पनि अरूले गरेको चाहिँ नोटिस गर्छन्।
छैन, घाम ताप्नु पनि पाउँदैन।
यहाँनिर डिस्कस्टेड मुस्कानलाई कतिखेर यिनीहरू जान्छन् र आनन्द हुन्छ मासलाई, कति धेरै ओभर एक्टिङ गरेर कति धेरै माया गरेको यो सुर्तीलाई भनेर रिस उठिरहेको कि यो मुस्कानलाई सुर्ती खासै मन पर्दैन होला, किनकि दिप्लव पनि पहिला पछि लागेको थियो नि त सुर्तीसँग, अनि कहाँ मनपर्छ त नि आफ्नो बुढो पहिला पछि लागेको केटी। अनि फेरि मुस्कानलाई पनि थाहा नि त अब ब्लाइन्ड डेटमा अर्को राम्रो केटी भनेको त सुर्ती हो। अनि राम्री राम्री केटीहरूको चाहिँ जहिले पनि के हुन्छ भने टक्कर हुन्छ क्या, मभन्दा यो राम्री, मेरो बोयफ्रेन्ड टाक्ने, मेरो बोयफ्रेन्ड उडाउने साली।
बला हुन्छ क्या केटीहरूको एटिट्युड चाहिँ हो, त्यही भइरह बिचरा। यो मुस्कानलाई हेर्नु न त्यहाँ अघिदेखि सालीहरूको नाटक गरेर बसेकी छ यो।
भित्रको भित्र हुन्छ।
हो।
अलिक न्यानो लुगाहरू लाउने गर।
ल एनिवे गाइज, आजको लागि चाहिँ यति भयो होइन, तर मलाई चाहिँ एकदमै धेरै मजा आयो आज, गेमहरू पनि एकदमै धेरै मजा आयो, अनि त्यसपछि यो लास्टसम्म पनि एकदमै धेरै मजा आयो। अनि पैसासँग त मलाई रिस उठ्यो, साँच्चीकै रिस उठ्यो, पर्सनल्ली नै रिस उठ्यो, के भन्छ रिस उठ्यो त रिस उठ्यो, तर पनि अब मैले उसलाई अब त्यो उसको व्यवहारलाई रिस उठाएको हो, रिस उठेको हो, उसँग मलाई त्यो नर्मल्ली पर्सनल्ली केही दुश्मनी त छैन, त्यही व्यवहारै त्यस्तो देखाउँछ, खै किन हो किन इरिटेट भइहाल्छु क्या म अचानक, इरिटेट नहौँ नहौँ, पैसालाई पनि कहिले काहीँ बेबी भनिदिउँ जस्तो लाग्छ, अनि फेरि व्यवहार देखाइहाल्छ दुई तिन दिनमा, अनि फेरि मेरो माथा गरम भएर आइहाल्छ। ल एनिवे गाइज, आजको लागि चाहिँ यति नै गरौँ होइन। तपाईँहरूलाई ठन्किने टोपीको कसम धेरैभन्दा धेरै लाइक साइक हानिदिनु होला। Love you all, see you in my next videos.
Mister Nepali Pai.